एसईई पास गरेका विद्यार्थीहरूको लागि 11 12 मा फुल स्कलरसिपमा पढ्ने अथवा फ्रीमा पढ्नका लागि सुवर्ण अवसर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो वर्ष अथवा 2082 सालका लागि एसईई पास गरेका विद्यार्थीहरूको लागि 11 12 मा फुल स्कलरसिपमा पढ्नका लागि फर्म खुलाइसक्नु भएको छ। स्कलरसिपको लागि विद्यार्थीले छान्न पाउने विषयहरू चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युमानिटिज, एजुकेसन, ल, यो पाँचवटा विषयमध्ये कुनै एउटा विषय छानेर पढ्नुपर्ने हुन्छ। फर्म भर्ने समय चाहिँ 2082 साल असारको 18 गतेदेखि लिएर 2082 साल असारको 27 गतेसम्म फर्म भर्न सकिनेछ र एउटा प्रवेशपत्र पाउनुपर्ने हुन्छ फर्म के अरे एक्जाम दिनको लागि। त्यो प्रवेशपत्र निकाल्ने मिति चाहिँ 2082 साल असारको 30 गते पछिबाट निकाल्न सकिन्छ। फर्म भरिसकेपछि 3 दिनपछि असारको 30 गतेपछि चाहिँ त्यो प्रवेशपत्र निकाल्न सकिन्छ र फर्म भर्दा पनि अनलाइनदेखि नै भर्नुपर्ने हुन्छ र प्रवेशपत्र पनि अनलाइनदेखि नै निकाल्नुपर्ने हुन्छ। फर्म भर्नका लागि अनलाइनबाट कसरी भर्ने भन्ने कुरा तपाईँलाई चाहिँ कन्फ्युजन छ भनेपछि मेरो चाहिँ एउटा युट्युब च्यानल छ, दिलीप एकाडेमी नाम गरेको, त्यो युट्युब च्यानलमा गएर हेर्नुहोला। त्यहाँ मैले एकदमै सजिलो तरिकाले अनलाइनदेखि फर्म कसरी भर्ने स्कलरसिपको भनेर एउटा भिडियो बनाएर हालेको छु। त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ र त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो स्कलरसिपमा पढ्नका लागि काठमाडौँ महानगरपालिकाले एउटा तपाईँलाई सानो एक्जाम दिन्छ, त्यो एक्जाम दिनुपर्ने हुन्छ। त्यो एक्जाम पास गर्नुभयो भने अनि बल्ल तपाईँ स्कलरसिपमा पढ्न पाउनुहुन्छ। त्यो एक्जामको मिति चाहिँ 2082 साल साउनको 3 गते बिहान 8 बजे चाहिँ हुन्छ त्यो एक्जाम। एक्जामको समय चाहिँ जम्मा 2 घन्टाको हुनेछ। एक्जाम कहाँ हुन्छ र टोटल कोटा कतिवटा खुलेको छ यो स्कलरसिपको लागि भन्ने कुरा चाहिँ एक्जामको सेन्टर र टोटल कोटा यो दुईटा कुरा चाहिँ अर्को सूचनामा चाहिँ प्रकाशन हुनेछ। त्यो सूचना आएपछि म फेरि एउटा नयाँ भिडियो तपाईँहरू सामु ल्याउनेछु, त्यो भिडियो मार्फतबाट भन्नेछु तपाईँहरूलाई। र यसमा चाहिँ टोटल क्वेसनहरू चाहिँ 100वटा आउँछ। त्यो जुन काठमाडौँ महानगरपालिकाले लिने एक्जाममा टोटल क्वेसन 100वटा आउँछ। 100वटा मध्ये त्यही क्लास 10कै आउँछ सबै है। क्लास 10को कम्पलसरी म्याथबाट 30वटा आउँछ, इङ्ग्लिसबाट 30वटा आउँछ, साइन्सबाट 30वटा आउँछ र एउटा एक्स्ट्रा भनेको जनरल नलेज जीके, यसबाट चाहिँ 10वटा क्वेसन आउँछ। टोटल 100वटा क्वेसन आउँछ। 100वटा क्वेसनमा स्कलरसिपमा पढ्नको लागि तपाईँले कम्तीमा पनि 40वटा क्वेसन मिलाउनै पर्छ अथवा 40 मार्क्स ल्याउनै पर्छ, अनि बल्ल तपाईँ चाहिँ पास हुनुभयो, बल्ल तपाईँ स्कलरसिपमा पढ्न पाउनुहुन्छ। र अर्को कुरा, एक्जाममा चाहिँ क्वेसन सबै क्वेसन चाहिँ मल्टिपल चोइस क्वेसन आउँछ, एमसिक्यू अथवा अब्जेक्टिभ क्वेसन। त्यो भन्नाले चाहिँ माथि क्वेसन हुन्छ, तल चाहिँ अप्सन हुन्छ चारवटा। त्यो चारवटा अप्सनमध्ये जुन चाहिँ राइट हो कुनै एउटामा टिक लाउने, सबै टिक मार्क्सवाला मात्रै क्वेसन हुन्छ है। त्यही किसिमले प्रिपेरेसन गर्नु होला। र अर्को कुरा नेगेटिभ मार्किङ हुँदैन। स्कलरसिपमा पढ्न पाउने कलेजहरू चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्ने कलेजहरूमा चाहिँ पढ्न पाइन्छ र नेपालका सबै विद्यार्थीहरूले, नेपालका सबै जिल्लाका विद्यार्थीहरूले यो स्कलरसिपमा पढ्न पाउनुहुन्छ। सिर्फ काठमाडौँ महानगरपालिकाभित्र पढ्ने विद्यार्थीका लागि मात्र होइन, यो नेपालका सबै विद्यार्थीले, नेपालका सबै जिल्लाका विद्यार्थीले यो स्कलरसिपमा पढ्न पाउनुहुन्छ। र यो स्कलरसिपको फर्म भरेको पैसा लाग्दैन, फर्म चाहिँ निःशुल्क भर्न पाइन्छ, 1 रुपियाँ पनि पैसा फर्म भरेको लाग्दैन। र स्कलरसिपको लागि विद्यार्थीले कम्तीमा पनि एसईई एक्जाममा 1.6 जिपिए ल्याएको हुनैपर्छ र विद्यार्थी चाहिँ सरकारी स्कुलमा पढेको हुनुपर्छ। यदि बोर्डिङ स्कुलमा पढेको विद्यार्थी हो भने त्यस्तो विद्यार्थी क्लास 10 सम्म स्कलरसिपमा पढेको हुनु पर्यो। यो किसिमको चाहिँ क्राइटेरिया छ स्कलरसिपको लागि। फर्म भर्दा चाहिने डकुमेन्टहरू चाहिँ एसईको एडमिट कार्ड अथवा प्रवेशपत्र, पासपोर्ट साइजको फोटो, विद्यार्थीको नागरिकता अथवा नागरिकता छैन भनेपछि जन्मदर्ता र क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट अथवा स्कुलले दिएको एउटा सिफारिस पत्र, यी कुराहरू चाहिँ फर्म भर्दा डकुमेन्ट चाहिन्छ। स्कलरसिपको एक्जाम दिएर रिजल्ट आउने बेलासम्म कुनै पनि विद्यार्थीले कुनै पनि कलेजमा एडमिसन नगर्नुहोला। रिजल्ट आएपछि मात्रै कलेजमा चाहिँ महानगरपालिकाले आफै तपाईँलाई सिफारिस पत्र दिएर एडमिसन गराउँछ। त्योभन्दा अगाडि चाहिँ कसैले पनि पैसा दिएर एडमिसन नगर्नुहोला। यो तपाईँलाई महानगरपालिकाले गरेको चाहिँ अनुरोध। र अन्तिममा जाँदा जाँदै यदि तपाईँलाई यो स्कलरसिपको बारेमा अझै केही एक्स्ट्रा जानकारी दिन मन लागेमा मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई कमेन्टको माध्यमबाट रिप्लाई गर्दैछु।
र तपाईले मेरो यो फेसबुक पेज दिलीप सरलाई अहिलेसम्म फलो र लाइक गर्नुभएको छैन भने प्लिज फलो र लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला र मेरो युट्युब च्यानल दिलीप एकाडेमीलाई पनि सब्सक्राइब गरिदिनु होला। मैले युट्युब च्यानल दिलीप एकाडेमीको माध्यमबाट क्लास 10 अथवा एसईई का विद्यार्थीहरूलाई फ्रीमा कम्पलसरी म्याथ र अप्सनल म्याथको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट फ्रीमा प्रत्येक दिन क्लासहरू लिन्छु र लाइभ क्लास पनि लिइरहेको हुन्छु। पैसा एक रुपियाँ पनि लाग्दैन, फ्रीमा पढाउँछु। त्यसैले प्लिज तपाईँहरूलाई सानो अनुरोध, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।